Hello hello, good morning, good morning. आज यहाँ केरलामा यस्तो मौसम भएछ कि आज कति यस्तो मौसम छ कि हेर्नुहोस् त। आज एकदम आज लगभग 2-3 दिन भयो लगभग लगभग पानी पर्ने मौसम चाहिँ अब स्टार्ट हुँदैछ के। योभन्दा पहिले चाहिँ लास्टै गर्मी हुन्थ्यो होइन, अनि अहिले चाहिँ अब पानीको मौसम आयो कि, यहाँको पानीको मौसम आयो होला, त्यही भएर अब चाहिँ यस्तो मौसम यस्तो भइरहेछ कि हेर्नुहोस् त, एकदम धमिलो भएछ कि आजको मौसम। म टपमा छु नि त, छतमा, म छतमा छु, त्यही भएर छतबाट चाहिँ यस्तो देखिरहेछ। यस्तो ब्याकग्राउन्डमा कस्तो कस्तो देखिन्छ, सेतो हरियो हरियो होइन। अब त्यही हो, मैले यहाँ चाहिँ धनियाँ रोपेको छु गाइज, मैले यहाँ चाहिँ धनियाँ रोपेको छु, छरेको छु होइन। यो हुन्छ कि हुन्न धनियाँ? मैले त्यो धनियाँको टुप्पो पनि लिएर रोपेको थिएँ कि केले खाइदियो, अनि मैले यसरी ढाकेको। यो आज अस्ति 2 दिन मैले भिजाएर राखेँ, अनि मैले छरेको, केले खाइदिँदो रहेछ के हो पनि, अनि मैले यसरी ढाकेर राखेको। यो उम्रिन्छ कि नै है, उम्रिन्छ कि नै पनि उम्रिन्छ, उम्रेदेखि अब खान लागि राम्रै हुन्छ होइन, अनि नउम्रे त अब के गर्ने त। यो के को रुख होला कुन रुख हो कि जस्तो लाग्छ। यो साथीले नेपालबाट लिएको हो अरे भनेर भन्थ्यो, के के हो कुन्नि। अनि यो चाहिँ फल्दैन फल्दैन। अनि अस्ति नै ठुलो झ्याङ थियो, अनि मैले उकाएर फालिदिएको थियो, अनि ऊ छ कि यसको जरो ठुलो, अनि यो आफै ऊ हुन्छ। अनि मैले आज राखेको यो फल्छ कि भनेर, फल्छ कि भनेर राखेको। मैले खुर्सानी रोपेको हेर्न नि के भएको खुर्सानी यस्तो यस्तो भयो कि खुर्सानी त चक्रक्क भयो कि के भएको, फुलेछ फुले कहिलेदेखि फुलेको यो अहिलेसम्म यो ऊ हुनै सकेन खै कुन यस्तो भयो। यी हेर्नु न फुलेछ कि यता पनि फुलेछ फेरि। के बढी भयो, पानी बढी भयो कि मल बढी भयो? मल त हालेको छैन यहाँ, पहिला स्टार्टमा हालेको थिएँ यो, अनि त्यति हो मल। अनि मैले यहाँ पनि रोपेको छु, गजम्मै रोप्दैछु, तल उम्रेको थियो अनि त्यही लिएर रोपिदिएको कि। यहाँ चाहिँ एउटा साग उम्रेछ, अरू पनि उम्रे रहेछ। यो चाहिँ पुरा पानी भरेर, पानी आएर पुरा पानी भरेर कुही गयो कि। यहाँ टमाटरको बेर्ना थुप्रै थियो, पातहरू यो पनि यस्तो भएछ हेर्नु न, पुरा ऊ निस्किनु पर्ने मुना अलिअलि एउटा निस्केछ यहाँ टुप्पामा, बल्ल मुना निस्केछ। यहाँ एउटा टमाटर ठुलै भइसकेछ, यो हुन्छै हुन्न पनि। यो त उक्काइदिउँ यो झारलाई, यो झार किन राख्ने होइन, यस्तो झारहरू उक्काइदिनु पर्यो। गोडमेल त अब गर्ने हो, झार धेरै भयो भने फाल्ने हो कि होइन। अलि झार चिनिन्न कि मैले चिन्दैन कि, यो पनि झारै रहेछ कि हो यस्तो। अनि गाइज करी पत्ता हेर्नु न, करी पत्ता, करी पत्ता त हालेकै हुन्छ कि सब्जीमा, किनभने यो चाहिँ अहिले फुलेको छैन, यो फुलेको छैन, फुल खेलेको छैन अहिले, खै बेला नभएको कि कसो के हो। फुल त लटरप्पै फुल्नु पर्ने, फुलेकै छैन अहिले त। मैले पानी चाहिँ यसैमा उ गर्छ है, आकाशबाट आउँछ यो पानी, अनि यहाँबाट चुहेर सर्लक्कै यहाँ झर्छ कि, यहाँ जम्मा हुन्छ। अर्को मैले फोहोरी भयो त्यत्तिकै युज गर्दिनँ, अनि त्यत्तिकै राखेको छु, घोप्टो पारेर राखेको छु। यत्रो बेलौतीको रुखमा जम्मा एउटा मात्रै फलेको थियो अरे कि, अनि काटिदिए रहेछ। अनि अब यत्तिकै छ, फलेकै छैन, फल्दैन होला अब, यस्तो बुढो भइसक्यो त नि। अनि गाइज यहाँ अर्को, यहाँ मैले उस छरिदिएको थियो अलिअलि उम्छ, हेर्नु त साग, यो भुइँकटर रोपेको यो हुन्छै हुन्न कुनै, टुप्पो रोपिदिएको, यहाँ पनि टुप्पो रोपेको छु मैले, यहाँ पनि टुप्पो रोपेको छु। यो फुल हेर्नु गाइस, त्यही गाइस अँधेरो देखेको रहेछ, अँधेरो अँधेरै छ नि त आज। मौसम एकदम खत्तम छ कि मौसम आज, पानी उता त पानी परिरहेछ कि हो, उता पुरा निलै भएछ, उता पुरा निलै भएछ।
यहाँ पानी परे पनि जे भए परे पनि जे भए पनि अब मौसम जाडो चाहिँ हुँदैन, यत्तिको यति भएछ। यहाँ चाहिँ गर्मी हुन्छ, पसिनै पसिना। घाम लाग्यो भने नि अहिले पसिना पसिना। अहिले म यहाँ यत्तिको छु नि, यो एकदम शीतलो भएको छ भनेको छ नि, तर यहाँ चाहिँ हल्का ऊ भइरहेछ क्या गर्मी। अलिकति काम यताउति दौड्यो भने पसिना आइहाल्छ, त्यस्तो हुन्छ। त्यही भएर यहाँको मौसम चाहिँ बाह्रै मासी यस्तै रहेछ के गाइज। South India, Kerala. अनि यहाँ करेला देखाउँछु तपाईँहरूलाई मैले। करेला पनि छ नि यहाँ। यो करेला यार, यी पाकेछ ला, ला फुटेछ। अब हेर्नु त, यो फुटेछ पाकेछ, अब टिपेर नलर यो कुन छ। अब आज दिनभरि टिपेन भने यो अब त्यत्तिकै अब ऊ हुन्छ है। यहाँ पनि छ, उहाँ पनि छ, यहाँ पनि छ हो, तिनवटा नलर। त्यहाँ अब झ्याङ त यस्तो भयो सुक्यो, किन पुरै झन् राम्रो बनाइदिएको, पुरै मैले माथि यस्तो हालेर पुरा होइन राम्रो बनाइदिएको, झन् झ्याङ त के भयो के भयो यस्तो। सो भाइ अब मैले नास्ता सास्ता खाइसकेँ, अब म ड्युटी जानुपर्ने हुन्छ। मेरो बाल चाहिँ यस्तो भइरहेछ, अब सिधा बनाउने केले हो, बाल चाहिँ यस्तै हो गाइस, के सिधा बनाउने अब बुढो मान्छे होइन। ल गाइस भन्दै बाई बाई।